Highlights Nepal, complete digital entertainment house.
साउनी, साउनी, एक कप चिया दिनुहोस् न।
छैन छैन
दिनुहोस् न साउनी, एक कप चिया दिनुहोस् न। एक कप चिया खाएर मेरो परिवारको लागि माग्न जानु पर्यो साउनी, दिनुहोस् न,
छैन छैन भनेपछि जानु नि, आफ्नो यहाँ कति काम छ। छैन छैन
दिनुहोस् न
छैन, कस्तो माग्ने मान्छे, छैन भनेपछि जानु नि।
साउनी, दिनुहोस् न एक कप चिया खाएर म गइहाल्छु। म गरिब भएँ तर यो आपत्ता पला पनि पर्न सक्छ साउनी। कैयौँ मैयौँ भन्ने त अहिले सडकमा पाल टाँगेर बस्नु परेको छ।
अझै मुख मुखै लाग्ने है, अझै यसलाई त।
दाइ मलाई चिन्नु भएन? म बिर्खे काइँला के, म बिर्खे काइँला दाइ।
चिन्दिनँ चिन्दिनँ म।
मेरो आफन्तले आज चिनेन, आफन्तकै माया पाउन सकिनँ। यस्तो जिन्दगी के जिन्दगी, बाँच्नुभन्दा त बरु विष खाएर मर्नु साथी। बाँच्दिनँ, बाँच्दिनँ, बाँच्दिनँ। प्रिय चन्दा, मलाई माफ गरिदेऊ। मेरा प्रिय छोराछोरी, म तिमीहरूको लागि पनि बोझ भइसकेको छु। यसरी बोझ भएर बस्नुभन्दा म यो विष खाएर मर्न चाहन्छु। मलाई माफ गरिदेऊ।
कहिले घाम कहिले छाया, सुखमा सबै आफ्नो हुँदो रहेछ, तर दुःखमा साथ दिने कोही नहुने रहेछ। दुःखमा आफ्नो पनि परै हुँदो रहेछ। वास्तवमा यो संसार, यो समाज स्वार्थी नै रहेछ। आखिर गरिब पनि मान्छे नै त हो, गरिब हुनुमा उसको के दोष? तर यो स्वार्थी संसारमा किन गरिबले नै हजारौँ हन्डर ठक्कर तिरस्कार खेप्नुपर्ने? मान्छे अचम्महरू होइन, एक दिन सबैले यो संसार छाडेर जानै पर्छ। को धनी को गरिब, हामी सबै नेपाल आमाको सन्तान हौँ। के गरिब भयो भन्दैमा गरिबको अन्त्य यति नै हो त?